तपाईले कतै गएर चाहिँ दुःख दिनु पर्दैन, तपाईहरुको हात हातमा औजार छ। तपाईहरु 3 करोड नेपालीमा मेरो विचारमा 2 करोड भन्दा कमसँग मोबाइल छैन होला। अरू 1 करोडलाई तपाई नाबालक राखिदिनुस्। तपाईले लैनचौरमा एसएमएस गरिदिनुस् न उनीहरूको वेबसाइटमा, महाराजगञ्जमा गरिदिनुस् न अमेरिकन एम्बेसीको वेबसाइटमा, चाइनिज एम्बेसीलाई गरिदिनुस् न। त्यो दिन त्यसको 24 घन्टाभित्र एउटा यिनीहरूको प्रतिकूल जजमेन्ट जसरी 48 घन्टामा गर्नु भनेर आएको थियो आउँछ। त्यति पनि पर्दैन। एउटा एसएमएस गरेर ट्रिङ ट्रिङ घन्टी बज्छ नि त, ओलीको बज्ला, शेरबहादुरको बज्ला, प्रचण्डको बजिसकेपछि तपाईँ देख्नु होला हेलिकप्टरमा चढ्ने बेला आउँछ। ठ्याक्क राज्य पछि
यो तपाईँले राजेन्द्र लिङ्गदेनको भाषा पो दोहोऱ्याउनु भयो त। राजेन्द्र लिङ्गदेनले 15 गतेदेखि आन्दोलन हुन्छ, तिमीहरू हेलिकप्टर चढेर जाने व्यवस्था गर्नुभयो नि।
राजेन्द्र लिङ्गदेनले राजाले गर्छ भनेको छ, मैले राजाले गर्छ भनेको छैन।
तपाईँले चाहिँ कसले गर्छ भने?
भू राजनीतिले गर्छ, परिस्थितिले गर्छ भने। अहिले बेस्कन पानी पर्यो, तपाईसँग रेनकोट छैन भने तपाईँ मेरो घरबाट तपाईँ निक्लिनुहुन्छ? म पनि निकाल्दिनँ नि।